दर्शकवृन्द नमस्कार, नेपाल सेरोफेरोमा तपाईलाई स्वागत छ। नेपाल सेरोफेरोमा हामीले तपाईलाई नेपालको प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाहरूको बारेमा जानकारी दिने गर्छौँ। साथै हाम्रो समाजमा वरिपरि भएका सांस्कृतिक तथा मौलिक कुराहरूलाई तपाईमाझ राख्ने गर्छौँ। त्यसै अनुरूप आज हामीले गुल्मीको रेसुङ्गाको बारेमा जानकारी दिँदैछौँ। गुल्मीको सदरमुकाम तम्घासको शिरको डाँडा तपोभुमी रेसुङ्गा हो। गुल्मी आउनेहरू पुण्यभूमि रेसुङ्गा नपुगे गुल्मी गए पनि नगए जस्तै हो। धार्मिक, ऐतिहासिक र पर्यटकीय महत्त्वले भरिपूर्ण यो पुण्यभूमिको महत्त्व र यसको प्राचीन द्वापर युग, त्रेतायुगदेखि नै महत्त्व रहेको यो भूमिलाई सिद्धभूमि, तपोभूमि, महर्षि भूमि, धेरै ऋषि महर्षिहरूले तपस्या प्राप्त गरेको इतिहास भूमिको रूपमा चिनिन्छ। ऋषि श्रृङ्गेश्वर, यदुकानन्द, रामचन्द्र जस्ता धेरै ऋषि महर्षिहरूको तपस्या स्थल रेसुङ्गाको महत्त्व धेरै वेद पुराणहरूमा समेत उल्लेख छ। द्वापर युगदेखि नै सिद्धस्थल बनेको रेसुङ्गामा 2041 सालमा योगी नरहरिनाथ सङ्घ पनि परिचित छ। समुद्र सतहदेखि 1700 मिटर उचाइमा 3400 हेक्टरमा फैलिएको यो पुण्यभूमि क्षेत्र गुल्मी जिल्लाका प्राचीन युगमा ऋष्यशृङ्गे ऋषिले, जसले अयोध्याका राजा दशरथको सन्तान नजन्मेपछि पुत्रेष्टि महायज्ञ गराएपछि भगवान राम लगायत उनका भाइहरूको जन्म भएको र जुन ऋषिले तपस्या गरेको कारण र सँगै प्राचीन युगमा धेरै ऋषि महर्षिहरूले तपस्या गरेको हुनाले यस ठाउँको नाम रेसुङ्गा रहन गएको मान्यता पनि रहिआएको छ। रेसुङ्गालाई आध्यात्मिक र धार्मिक तपोवनको रूपमा लिइन्छ। सिद्धबाबा, विष्णु, शिव, गणेश लगायतका विभिन्न देवी देवताका मन्दिरले पनि यो ठाउँको धार्मिक महत्त्व झल्किएको छ। भगवान राम र लक्ष्मण पनि ऋष्यशृङ्गी ऋषिको दर्शन गर्न आएर यहाँको समस्या के छ भनी सोद्धा पानीको समस्या ऋषिले बताएपछि आफ्नो धनुबाणले हानेर पानी निकालिदिएको रामकुवा पनि यो भूमिमा देख्न सकिन्छ। सधैँ बादलको घुम्टो ओढेर रेसुङ्गा लेक प्रकृतिमा नाचिरहेको हुन्छ। रेसुङ्गाबाट उत्तरतिर हेर्दा एकै दिनमा पुगिएला जत्तिकै नजिकमा अन्नपूर्ण प्रथम, दोस्रो र तेस्रो साथै धौलागिरी, माछापुच्छ्रे लगायत 15 भन्दा बढी हिमाल देख्न सकिन्छ। सूर्यास्तको बेला धौलागिरीको छाया त रेसुङ्गामै पर्दछ। चिसो हावापानी, घना वन र जैविक विविधताले यत्तिकै आकर्षित यो क्षेत्रको भ्रमणका लागि मङ्सिरदेखि वैशाखसम्मको समय उपयुक्त मानिन्छ। रेसुङ्गामा साउन महिना बाहेक अन्य दिनहरूमा दैनिक पूजा हुने गर्छ। नेपालकै चार धाम मध्येकै एक धाम पर्ने धार्मिक स्थल रेसुङ्गाको पोखरीमा नुहाउनाले भूल गरेर गरेका पाप नष्ट हुने समेत धार्मिक मान्यता रहिआएको छ। रेसुङ्गामा द्वापर युग, त्रेतायुग नै यसको महत्त्व रहेको यो भूमिलाई सिद्धभूमि, तपोभूमि, महर्षि भूमि र धेरै ऋषि महर्षिहरूले तपस्या प्राप्त गरेको इतिहासको रूपमा चिनिन्छ। गुल्मीलाई चिनाउने रेसुङ्गामा बुटवल वा पोखराबाट बस चढेर पाल्पा तानसेन पुग्न सकिन्छ। पाल्पाको पश्चिम उत्तर 79 किलोमिटर पक्की सडकमा 2.5-3 घण्टाको बस यात्राबाट यो पवित्र भूमिमा पुग्न सकिन्छ। प्राकृतिक सौन्दर्यका साथै गुल्मी व्यवसाय कफी खेतीका लागि यो क्षेत्र पुगेपछि करिब 1.5 घण्टाको हिँडाइमा शान्तिपुरमा पुगी कफीका बोट बिरुवा र उत्पादन प्रक्रिया पनि हेर्न सकिन्छ। यहाँको कफी जापान लगायतका अन्य धेरै वैदेशिक मुलुकमा निर्यात हुन्छ। रेसुङ्गाको महत्त्वलाई अझै बढाउन यस क्षेत्रको बाटोसँगै विकास निर्माणको पक्षलाई विशेष ध्यान दिनुपर्ने देखिन्छ। रेसुङ्गा नामले मात्र होइन, प्राकृतिक सौन्दर्यताले पनि भरिपूर्ण छ। रेसुङ्गा नामले धेरै सङ्घ संस्थाहरू जोडिएका छन्। त्यसैले रेसुङ्गाको नाम र यसको महत्त्व कति रहेछ भन्ने धेरै बयान गरिराख्नु नपर्ला। रेसुङ्गा आफैमा पुण्यभूमि त हो नै, यसको इतिहासलाई जोगाउन विकासका कामहरू रेसुङ्गाको व्यापक प्रचार प्रसारको आवश्यकता छ, जसले गुल्मीको गरिमा मात्र होइन प्रदेश 5 र राष्ट्रकै गरिमा संरक्षण हुनेमा दुई मत छैन। धार्मिक दृष्टिले नेपालका बराह क्षेत्र, मुक्ति क्षेत्रको समकक्षतामा आउने रुरु क्षेत्रको रिडीमा ऋषिकेश, रुरु कन्या लगायत 40 भन्दा बढी मन्दिरहरूको दर्शन गर्न पाइन्छ। एकै दिनमा रेसुङ्गा घुमेर बास बस्न साँझ तम्घास फर्किन सकिन्छ अथवा रेसुङ्गामै पाल टाँगेर पनि रात बिताउन सकिन्छ। यहाँ हालै मात्रै होटल पौवा प्रालीले रिसोर्ट सुरु गरेको छ। मनोरम स्थलमा रिसोर्ट बनेपछि रेसुङ्गाको भ्रमण गर्नेहरूका लागि झन सहज बनेको छ। रेसुङ्गामा अब आध्यात्मिक पर्यटन प्रवर्धन गर्न सघाउ पुग्ने देखिन्छ। भोलिपल्ट फर्केर तानसेनतिर आउँदा 1.5 घण्टा जतिमा कालीगण्डकी र रिडी खोलाको सङ्गम रिडी आइपुगिन्छ। धार्मिक दृष्टिले नेपालका बराह क्षेत्र र मुक्ति क्षेत्रको समकक्षतामा आउने रुरु क्षेत्रको रिडीमा ऋषिकेशव, रुरु कन्या लगायत 40 भन्दा बढी मठ मन्दिरहरू घुम्न पाइन्छ। गुल्मी जिल्ला थुप्रै प्राकृतिक अद्भुत सुन्दरता बोकेको जिल्ला हो।
हराभरा पहाड हुन् वा समथर बेसी, पहाडका टाकुराहरूबाट छङछङ झर्ने झरना, बेसीका फाँटहरूमा हरियाली सिँचाउँदै बग्ने शालीन बडीघाट, त्यसैगरी राष्ट्रकै केही महत्त्वपूर्ण ऐतिहासिक एवं पुरातात्विक स्थल तथा संरचनाहरूलाई शिर र काखमा राखेर बसेको छ। गुल्मी जिल्लामा रेसुङ्गाको लेक, थाप्लेको लेक, मदानेको लेक, लुम्पेकको लेक, वामीको लेक, अग्लुङको लेक, पौधीको लेक, रानीवन, सिद्धबाबाको डाँडो, रूपाकोट जस्ता अग्ला अग्ला पहाडहरू छन्। गुल्मीमा बग्ने नदी नालाहरूले पनि जिल्लालाई सिँगार्ने काममा थप सहयोग गरेका छन्। प्रशस्त मात्रामा शालिग्राम पाइने हुनाले मानिसहरूले यसलाई शालिग्राम नदीको नामले पनि पुकार्छन्। यस नदीलाई एक तीर्थस्थलको रूपमा पनि लिने गरिन्छ। यहाँ स्नान गरेमा पुण्य प्राप्त हुन्छ भन्ने धार्मिक जनविश्वास पनि रहिआएको छ। त्यस्तै जिल्लाकै मध्यभाग भई बग्ने अर्को नदी हो बडीघाट। यसलाई रुद्रावती नदीले पनि चिनिन्छ। हवस् त दर्शकवृन्द, आजलाई भिडियो यति नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै नेपाल सेरोफेरोलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी नेपाल सेरोफेरोमा तपाईँलाई यस्तै जानकारी गराउँदै जानेछौँ। अहिलेलाई भने हामीलाई बिदा दिनुहोस्। नमस्कार।